नमस्कार, कार्यक्रम हेल्थ टकको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। यति बेला हामी कार्यक्रम हेल्थ टकका लागि पोखरा पेन केयर सेन्टर महेन्द्रपुलमा रहेका छौँ। यो एनबी कम्प्लेक्समा रहेको छ, तेस्रो तलामा रहेको छ र यो पोखराको पहिलो डेडिकेटेड पेन क्लिनिक रहेको छ। दुखाइ रोगका बिरामीहरू यस क्लिनिकमा आउने गर्नुहुन्छ र यहाँ धेरै उपचार, दुखाइ रोगका उपचार हुने गर्दछ। र आजको हेल्थ टक कार्यक्रममा हामीले चाहिँ फाइब्रोमाइल्जियाका बारेमा कुरा गर्नेछौँ र पुरै शरीर दुख्ने र जसलाई चिकित्सकीय भाषामा फाइब्रोमाइल्जिया भनेर भन्ने गरिन्छ र धेरैजसो बिरामीहरूको सामान्य परीक्षण हुँदा पनि बिरामीहरू निरन्तर पीडामा हुन्छन्। आखिर यो किन यस्तो हुन्छ भन्ने कुराहरू हामी गर्ने गर्दछौँ र पोखरा पेन केयरले चाहिँ एउटा समस्याको जड बुझेर दीर्घकालीन योजना र उपचार गर्छ, जसले गर्दा स्वास्थ्य गुणस्तर र दुवैमा एकदमै राम्रो हुने गर्दछ। र फाइब्रोमाइल्जियाको बारेमा आज हामीले कुराकानी गर्नेछौँ र तपाईँमा पनि यस्तै समस्या छन् भने चाहिँ हामी कुराकानीमा जुटिरहेका छौँ कार्यक्रम हेल्थ टकका लागि। यति बेला हामीसँग हुनुहुन्छ पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई धेरै स्वागत छ।
हस्, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर साहब, यो साधारण भाषामा फाइब्रोमाइल्जिया भनेको के हो, यो कसरी र किन हुन्छ? समयमै पहिचान र समयमै सही व्यवस्थापनले बिरामीको जीवनस्तर सुधार गर्ने अवस्था कस्तो रहन्छ?
अब यो फाइब्रोमाइल्जिया भनेको चाहिँ यो दुखाइ, लामो समयसम्म दुखाइ हुने एउटा रोग हो, होइन? जसलाई चाहिँ हामी वाइड स्प्रेड पेन हुने रोग भन्छौँ। यसमा चाहिँ जिउभरि, जिउको धेरैवटा ठाउँहरू यो फाइब्रोमाइल्जियामा पेन हुने एरियाहरू हुन्छ। त्यसलाई चाहिँ हामी त्यो वाइड स्प्रेड पेन इन्डेक्सको एरियाहरू भनेर भन्छौँ। र विशेष गरेर चाहिँ यो जिउको मांसपेशीहरूमा दुखाइ हुने, मान्छेलाई थकान भइराख्ने, जतिखेर पनि कमजोरी जस्तो फिल हुने र कतिपय अवस्थामा चाहिँ आफ्नो यो मेमोरीमा चाहिँ अलिकति कम आएको जस्तो, आफ्नो स्मरण शक्ति पनि कम आएको जस्तो हुने हुन्छ। त्यसैले फाइब्रोमाइल्जिया भनेको चाहिँ एक किसिमको यो दुखाइको धेरैवटा किसिम हुन्छ। त्यसमध्येमा चाहिँ एउटा विशेष किसिमको दुखाइ हुन्छ, जुन चाहिँ अहिले नयाँ नयाँ अनुसन्धानहरूबाट चाहिँ यसलाई हामीले नयाँ नयाँ नामाकरण गरिएको छ। एउटा चाहिँ नसिप्लास्टिक पेन भन्ने हुन्छ, जसमा चाहिँ नसाहरूले चाहिँ नि मस्तिष्कमा र स्पाइनल कर्डमा समन्वय गर्ने ठाउँहरू हुन्छन्। हाम्रो जिउबाट नसाहरू लिएर गएर प्रोसेस गर्ने जुन पद्धति हुन्छ, त्यो पद्धतिमा कुनै किसिमको गोलमाल हुने गर्दछ र त्यसले गर्दाखेरि चाहिँ नि यो नसिप्लास्टिसिटी डेभलप हुन्छ, जसले गर्दाखेरि चाहिँ दिमागले चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ दुखाइको सिग्नलहरू प्राप्त गर्ने अथवा त्यो सिग्नलहरू चाहिँ एक्स्ट्रा प्रोसेस भएर चाहिँ अनि दुखाइको महसुस आउँछ। हो, त्यो किसिमको जिउभरिको शरीरको विभिन्न भागमा दुखाइ हुने, कुनै कारण बिना दुखाइ हुने जुन रोग छ, वाइड स्प्रेड पेन हुने रोग छ, त्यसलाई चाहिँ हामी फाइब्रोमाइल्जिया सिन्ड्रोम भनेर भन्छौँ।
जस्तो यो पुरै शरीर दुख्ने समस्या मानसिक वा शारीरिक समस्या हो कि अथवा अरू जोर्नी अथवा मांसपेशी दुखाइभन्दा फरक के हुन्छ यसमा?
अब यो जुन फाइब्रोमाइल्जिया छ, यो किन हुन्छ भन्ने सबभन्दा पहिला चाहिँ यो कम्प्लेक्स छ एकदमै। यसको बारेमा धेरै अनुसन्धानहरू जति भइरहे पनि त्यसमा एकदम ठ्याक्कै यही हो भनेर भन्ने खाले चाहिँ छैन। अनुसन्धान जारी भएछ धेरै लामो समयदेखि। त्यसैले फाइब्रोमाइल्जिया विशेष गरी महिलाहरूलाई हुन्छ। हामीले पुरुष र महिलाको तुलना गऱ्यौँ भने विशेष गरी महिलाहरूलाई बढी हुने र यो चाहिँ वंशाणुगत रूपमा पनि चल्छ। परिवारमा तपाईँको बाबा आमालाई छ भने तपाईँलाई पनि हुने, यो वंशाणुगत रूपमा पनि छ। अरू थुप्रै नसाजन्य समस्याहरू, बाथ रोगहरूको बिरामीहरूलाई, हर्मोनल डिसब्यालेन्स भएको बिरामीहरूलाई, हड्डी कमजोर हुने रोग भएको बिरामीहरूलाई, होइन, र सुगर प्रेसरले गर्दाखेरि नसा ड्यामेज भएको बिरामीहरूलाई चाहिँ अरूलाई भन्दा बढी हुने चाहिँ रहन्छ। त्यसले विशेषतः चाहिँ वंशाणुगत रूपमा आउने भयो र अर्को चाहिँ तपाईँको चाहिँ यो कस्तो हुने भयो त भन्दाखेरि महिलाहरूलाई बढी हुने र रोग चाहिँ नि फाइब्रोमाइल्जियामा चाहिँ तपाईँको जिउले पेन प्रोसेस गर्ने जुन मेकानिजम छ, त्यो बेलामा चाहिँ यसमा दुई तिनवटा कुराहरू सँगसँगै जाने भयो। एउटा चाहिँ तपाईँको दुखाइ प्रोसेस गर्ने, अर्को तपाईँको मेमोरी प्रोसेस गर्ने र अर्को तपाईँको निन्द्रा प्रोसेस गर्ने। यो तिनटै सेन्टरहरूलाई चाहिँ यसले अफेक्ट गरिरहेको पाइएको छ, जसले गर्दाखेरि चाहिँ फाइब्रोमाइल्जिया सिन्ड्रोम भएको बिरामीहरूलाई चाहिँ नि निन्द्रा सुते पनि पूर्ण रूपमा निन्द्रा फिल नहुने, बिहान उठ्दाखेरि चाहिँ थकान महसुस हुने, निन्द्रा नपुगे जस्तो हुने, जिउभरि शरीरमा जोस जाँगर नहुने, होइन, त्यस्तो किसिमको रहन्छ। र जिउमा चाहिँ विभिन्न ठाउँहरू वाइड स्प्रेड पेन एरियाहरू भन्छौँ हामी, त्यसमा चाहिँ 19वटा पोइन्टहरू छ। तपाईँको गर्दनमा दुख्ने, कुमहरूमा दुख्ने, छातीको अघिल्लो भागमा दुख्ने, ढाडको पछाडिको भागहरूमा दुख्ने, पाताहरूमा दुख्ने, सोल्डर जोइन्टमा दुख्ने, पाखुराहरूमा दुख्ने, कमरमा दुख्ने, कमरको साइडको कोखाहरूको एरियामा दुख्ने, तपाईँको थाइहरूमा दुख्ने र विभिन्न यो एरियाहरूमा दुख्ने हुन्छ। त्यो सँगसँगै चाहिँ अर्को तपाईँको चाहिँ तपाईँले बिर्सिराख्ने, तपाईँलाई थकान महसुस हुने र जिउमा आलस्यपन हुइराख्ने, यो चाहिँ यो रोगको चाहिँ एकदम लक्षणहरू हुन्। र यसमा चाहिँ रगतको जाँचहरू, पिसाबको जाँचहरू गर्दाखेरि पूर्ण रूपमा नर्मल आउनु पनि सक्छ, धेरै जसोमा नर्मलै आउँछ।
हो, नर्मल हो, हो,
तर कतिपय अवस्थामा चाहिँ फाइब्रोमाइल्जिया भएको बिरामीहरूमा सँगसँगै बाथ रोग, एक किसिमको बाथ रोग हुन्छ जस्तो हामी स्पोन्डाइलो आर्थ्रोप्याथी भन्छौँ। त्यो किसिमको बाथ रोग छ भने त्यसले चाहिँ बिस्तारै मांसपेशीलाई कमजोर बनाउने हुन्छ होइन। त्यसले गर्दाखेरि सँगसँगै त्यो रोगले गर्दा मांसपेशी पनि कमजोर हुने र फाइब्रोमाइल्जियाले गर्दा तपाईँको दुखाइ प्रोसेस पनि अल्टर भइरहेको अवस्था छ भने चाहिँ नि अत्याधिक मात्रामा दुखाइ अझै एडिसनल हुने भयो होइन। त्यो सँगसँगै त्यो हर्मोनल डेफिसियन्सी भएको बिरामी, जस्तै तपाईँलाई थाइरोइडको समस्या छ, महिनावारी बन्द भएको महिलाहरूलाई अथवा पाठेघरको अपरेसन गरेर फालिएको बिरामीहरूलाई, जिउमा माइक्रोन्युट्रियन्ट्सहरूको कमी भएको छ, calcium, vitamin D, magnesium, phosphorus जस्ता माइक्रोन्युट्रियन्टहरू कमी छ, जिउमा नुनको मात्रा कमी छ र तपाईँलाई दीर्घकालीन रोग छ जस्तै सुगर, प्रेसर, चिनी जस्ता लामो समयको रोगको लागि तपाईँले औषधि खाइराख्नु भएको छ भने त्यस्तो बिरामीहरूलाई चाहिँ अझै बढी दुखाइ हुने भयो होइन। त्यसरी चाहिँ फाइब्रोमाइल्जियाले चाहिँ यसरी तपाईँको जिउको सम्पूर्ण भागमा चाहिँ नि दुखाइ लिएर आउँछ, जुन चाहिँ तपाईँले बायोकेमिकल एनालाइसिस भने जाँचहरू गर्दाखेरि, रगतको जाँच, पिसाबको जाँचहरू, सामान्य जाँचहरू गर्दाखेरि चाहिँ सबै रिपोर्टहरू चाहिँ नर्मल आइरहेको सक्छ।
जस्तो फाइब्रोमाइलोजियाको बिरामीहरू यहाँ कति उपचार गरिरहनु भएको छ तपाईँले, अरूको उता गरिरहनु भएको छ, यस्तो केसहरू भेट्नुभएको छ कि भएन?
फाइब्रोमाइल्जिया एकदम कमन छ।
कमन छ है।
हामीले लगभग लगभग 10 देखि 15% यो दीर्घकालीन दुखाइ लिएर आउने बिरामीहरू जहाँ विभिन्न ठाउँमा जानुहुन्छ, उहाँहरूले विभिन्न औषधि उपचार गरेर निको नभएपछि हाम्रोमा आउनुहुन्छ र उहाँहरूलाई चाहिँ यो फाइब्रोमाइल्जिया र फाइब्रोमाइल्जिया चाहिँ आजभोलि चाहिँ हामीले दुखाइ रोग विशेषज्ञ, म जस्तै दुखाइको अध्ययन गर्नुभएको डाक्टर साहबहरूले यो अनुसन्धान गरेर हामीले चाहिँ यो फाइब्रोमाइल्जियामा चाहिँ दुखाइ किन हुन्छ त भनेर चाहिँ यसको लामो अनुसन्धान भइरहेको छ।
हो।
अहिले वर्ष भयो होइन यो अन्तर्राष्ट्रिय दुखाइ रोगको अनुसन्धान र अध्ययन गर्ने संस्थाबाट। त्यसैले चाहिँ यो अलिकति फरक किसिमको दुखाइ हो है। यसमा चाहिँ तपाईँको सिग्नल प्रोसेसिङमै डिफेक्ट हुन्छ जिउमा है। त्यसैले कुनै रोग हुनुपर्छ भन्ने छैन।
छैन।
तर मैले भनेका रोगहरू छन् भने चाहिँ अलिकति तपाईँलाई बढी हुने भयो दुखाइ होइन, त त्यसको कारणहरू पनि ल यसले गर्दा होला भने जस्तो हुने भयो। तर सम्पूर्ण जाँचहरू नर्मल आए तापनि यो फाइब्रोमाइल्जिया चाहिँ त्यसरी बिरामीले प्रेजेन्ट गर्नुहुन्छ र हाम्रो क्लिनिकमा धेरै बिरामीहरू आउनुहुन्छ। विशेष गरेर ग्रामीण भेगमा चाहिँ बिरामीहरूलाई कस्तो अवस्था छ भन्दाखेरि बिरामी हेर्दाखेरि हट्टाकट्टा हुने, तर कुनै कामहरू गर्न नसक्ने, जिउमा आलस्यता हुने, जिउमा जाँगर नहुने, जति सुते पनि निन्द्रा नपुगे जस्तो हुने, जिउको विभिन्न भाग करकरी खाने, लुस्ने समस्या लिएर आउनुहुन्छ र घर परिवारले पनि बुझ्नुहुन्न, किन अब हेर्दाखेरि ठिक छ होइन, उसलाई काम गर्नु पऱ्यो भने दुख्छ यसलाई, अरू बेलामा दुख्दैन भने जस्तो यो भाष्य पनि सिर्जना हुन्छ। त्यसैले यो रोग लागेको बिरामी विशेष गरेर ग्रामीण भेगको महिलाहरू चाहिँ यसले गर्दा धेरै पीडामा हुनुहुन्छ र हामीले धेरै बिरामीहरू यस्तो हाम्रोमा आउनु भएको छ, हामीले उपचार गरेका छौँ र धेरै बिरामीहरूलाई राम्रो पनि भएको छ र हुन्छ पनि।
जस्तो फाइब्रोमाइलोजिया भएको बिरामी र शरीर पुरै दुख्ने बिरामीमा चाहिँ ठोस कारण यही हो भन्ने कुरा कारक तत्त्व चाहिँ छैन होइन, तैपनि
होइन, कारक तत्त्व नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
मेजोरिटीमा चाहिँ तपाईँले सबै जाँचहरू नर्मल आए तापनि त्यो फाइब्रोमाइल्जिया हो भनेर डायग्नोस गर्ने क्राइटेरिया नै त्यसरी पर्छ होइन।
हो हो, त्यही त।
चाहिँ यसलाई चाहिँ नोसिप्लास्टिसिटी भन्ने एउटा कम्प्लेक्स मेकानिजम।
मानसिक आघातमा चोट परे पश्चातमा आउने यस्तो घटनाहरूले कतिको प्रभाव पार्छ यसमा?
फाइब्रोमाइल्जियाको मैले भने नि पेन सिग्नलिङसँग, पेनको प्रोसेसिङसँग सम्बन्ध भएको हुनाले दुखाइ आफैमा मानसिक तपाईँको भावनासँग सम्बन्धित रहन्छ होइन।
हो हो
किनकि दुखाइ हामीले सुरुमा योभन्दा अघिल्लो अंशहरूमा हामीले कुरा गर्दा पनि के भन्यो भने दुखाइ भनेको शारीरिक दुखाइ मात्र होइन, मानसिक दुखाइ पनि हुन्छ र हरेक किसिमको दुखाइ चाहिँ मानसिक दुखाइसँग कुनै न कुनै रूपमा तपाईँको इमोसनल अट्याचमेन्ट रहन्छ कि, किनकि तपाईँको इमोसनहरूलाई प्रोसेस गर्ने एरिया र दुखाइलाई प्रोसेस गर्ने एउटै भएको हुनाले लामो समयसम्म दीर्घकालीन दुखाइ हुने बित्तिकै त्यो बिरामीलाई कुनै न कुनै फर्मको डिप्रेसन, कुनै न कुनै फर्मको एन्जाइटी रहन्छ नै।
हो होइन हो हुन्छ रहन्छ।
त्यसैले मानसिक रूपमा डिप्रेसनको एन्जाइटी भइरहेको बिरामीहरूलाई चाहिँ नि फाइब्रोमाइल्जियाको सिम्टम्सहरू अझै बढी प्रष्ट रूपमा देखिने हुन्छ। अथवा लामो समयसम्म फाइब्रोमाइल्जियाले ग्रस्त हुनुभएको छ भने चाहिँ उहाँहरूमा डिप्रेसन, एन्जाइटी लगायत यो मानसिक तनावको फिचर्सहरू पनि एकदम क्लियरली देखिने गर्दछ। त्यही भएर यो फाइब्रोमाइल्जिया भएको अधिकांश र भनौँ पूर्णतया मान्छेहरूमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ मानसिक रूपमा उहाँहरू अलिकति कमजोर हुने, अलिकति एन्जाइटी, डिप्रेसनहरू चाहिँ हामीले प्राय सम्पूर्ण बिरामीहरूमा चाहिँ हुन्छ नि। किनकि यो पेन प्रोसेसको क्रममा चाहिँ शारीरिक दुखाइ सँगसँगै मानसिक दुखाइ चाहिँ जहिले पनि अट्याच भएको हुन्छ, इमोसन जहिले पनि अट्याच हुन्छ पेनसँग, त्यही भएर यो चाहिँ रहन्छ।
हो। जस्तो फाइब्रोमाइलोजिया भएको बिरामीको कुनै विशेष टेस्ट अघि तपाईँले भन्नुभयो जस्तै युरिन टेस्ट होइन, त्यसै गरी ब्लडको टेस्ट गरेर थाहा हुन्छ भन्नुभयो, त्यो बाहेक अरू कुनै कुराहरू टेस्ट गरेर फाइब्रोमाइलोजी नै हो भन्ने कारण के छ?
यो फाइब्रोमाइल्जियाको बिरामीहरूलाई चाहिँ अब रिसेन्टली तपाईँको जेनेटिक टेस्टहरू, बायोकेमिकल एनालाइसिसहरू, यो थर्मोग्राफीहरू टेस्टहरू छन् जसले चाहिँ इन्डिकेट गर्छ यही नै हो भनेर नभने पनि ल ती जाँचहरू अलिकति पोजिटिभ आएको खण्डमा चाहिँ ल फाइब्रोमाइल्जिया चाहिँ अझ सस्तो रूपमा यो है भनेर हामीले भन्न सक्ने अवस्था रहन्छ। नत्र यही एउटा टेस्ट गरेर चाहिँ यो चाहिँ ठ्याक्क फाइब्रोमाइल्जिया हो भनेर भन्ने त्यस्तो टेस्ट चाहिँ रहँदैन। र अहिले मैले भनेका जति पनि टेस्टहरू छन् ती जाँचहरू हामीले गरेपछि चाहिँ बिरामीहरूलाई जति मांसपेशीमा कहिलेकाहीँ चाहिँ इएमजी गरेर मांसपेशीमा हामीले मांसपेशीमा तनाव हुने कारणहरू होला पत्ता लगाएको छ भन्नाले त्यो नयाँ किसिमको दुखाइको चेन्जेसहरू देखिन्छ त्यो एरियामा चाहिँ अलिकति तपाईँको चाहिँ यो टेम्परेचर भेरिएसन्सहरू, रक्त सञ्चारको प्रभावको डिफ्रेन्सेसहरूको अध्ययनहरू हामीले गर्ने, मांसपेशी कसरी चलिरहेको छ, मांसपेशी चल्दाखेरि चाहिँ त्यो टाइममा उत्पन्न हुने त्यस्ता विभिन्न किसिमका जाँचहरू छन्। ती जाँचहरू पोजिटिभ आएको खण्डमा चाहिँ शङ्का अझ बढी हामीले गर्ने ठाउँ रहन्छ। तर डिस्क्रिप्टली यो एउटा टेस्ट मात्र पोजिटिभ आएको भरमा चाहिँ यो फाइब्रोमाइल्जिया भन्ने रहँदैन। फाइब्रोमाइल्जियाको डायग्नोसिसको क्राइटेरिया छ जसमा चाहिँ हामीले वाइड स्प्रेड पेन इन्डेक्स एउटा क्राइटेरियामा चाहिँ दुखाइको एरियाहरू र त्यो दुखाइको प्रकारहरूलाई हामीले वर्गीकरण गर्छौँ र त्यो सँगसँगै सिम्टम सिभिरिटी क्लासिफिकेसन भनेर छ। त्यसमा चाहिँ बिरामीको सिम्टम चाहिँ कतिको सिभियर छ त, कस्तो कस्तो अवस्थामा बिरामीलाई दुख्छ, त्यो सँगसँगै बिरामीको मेमोरी, निन्द्रा, आलस्यता, होइन फटिग, जतिखेर बिरामी थाकिराख्ने हुन्छ हुँदैन, अनि त्यो सबै हामीले स्कोर गर्दाखेरि त्यो स्कोर चाहिँ एउटा नम्बरभन्दा बढी आयो भने चाहिँ अनि हामीले चाहिँ त्यसलाई कोरिलेट गर्नुपर्छ। ल अब यो चाहिँ फाइब्रोमाइल्जियाको दिशामा गइरहेको छ र हामीले गरेको जाँचहरूले पनि यसलाई सजेस्ट गरेको छ भने चाहिँ अब यो फाइब्रोमाइल्जिया, त्यसैले फाइब्रोमाइल्जियालाई बेसिक चाहिँ बिरामीको धेरै कुरा सुनेर, बिरामीको लक्षणहरू सुनेर र बिरामीको दुखाइको प्रकार र अवस्था हेरेर नै डायग्नोस हुन्छ, क्लिनिकल डायग्नोसिस हो। यसलाई चाहिँ तपाईँले एउटा अथवा दुईवटा जाँच गरेर कुनै टेस्टहरू पोजिटिभ आउनु ल यो फाइब्रोमाइल्जिया हो भनेर किटानका रूपमा भन्ने होइन कि त्यो क्राइटेरिया छ जुन डायग्नोसिस क्राइटेरिया मैले भने त्यो क्राइटेरिया त्यसले मिट गर्यो भने चाहिँ अब यसले फाइब्रोमाइल्जिया हुने चाहिँ सम्भावना चाहिँ बढिरहन्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो फाइब्रोमाइल्जिया चाहिँ पूर्ण रूपमा निको हुने रोग हो अथवा नियन्त्रण मात्रै गर्न सकिन्छ यसलाई, अथवा अर्को कुरा चाहिँ यो फाइब्रोमाइल्जियालाई चाहिँ अलिक कम गर्नका लागि जस्तो जीवनशैली परिवर्तन गर्ने, त्यसै गरी योग, व्यायाम, यो शारीरिक एक्टिभिटीले चाहिँ पनि यसलाई नियन्त्रण गर्न सक्ने अवस्था कस्तो रहन्छ?
यो फाइब्रोमाइल्जिया मैले भने नि यो जुन पेन प्रोसेसिङ मेकानिजममा सेन्ट्रल प्रोसेसिङ सिस्टम हुन्छ र पेरिफेरल सिस्टम, जस्तै हाम्रो ब्रेनले नै प्रोसेस गर्छ। जस्तै मैले तपाईँलाई कुनै किसिमको घोच्ने भने तपाईँ दुखाइ महसुस गर्नुहुन्छ नि, त्यो तपाईँको दुखाइ महसुस त दिमागले गर्ने हो नि, तपाईँको यहाँको दुखाइ पनि दिमागले महसुस गर्छ, टाउको दुखाइ पनि दिमागले महसुस गर्छ, त्यो प्रोसेस हुन्छ। यहाँको दुखाइ चाहिँ सिग्नलहरू दिमागमा पुग्नु पर्यो, त्यो प्रोसेस हुनु पर्यो। त्यो प्रोसेसिङ मेकानिजममा अल्टरेसन आएको हुनाले चाहिँ फाइब्रोमाइल्जिया चाहिँ अलिक बढी रूपमा चाहिँ बिरामीले दुखाइ भेट्ने हो होइन। त्यही भएर कस्तो हुन्छ त फाइब्रोमाइल्जियाको चाहिँ यो कन्ट्रोलमा राख्न सकिन्छ, धेरै मात्रामा दुखाइ कम गर्न सकिन्छ, तर पूर्ण रूपमा निर्मूल नहुन पनि सक्छ। तपाईँले औषधि सेवन गरेर र विभिन्न उपचार पद्धतिहरू गरेर तपाईँले आफ्नो दुखाइ मुक्त बनाउन सक्नुहुन्छ, तपाईँको नर्मल जीवन जिउन सक्नुहुन्छ। कतिपय अवस्थामा लामो समयसम्म औषधि खानुपर्ने पनि हुनसक्छ। अब यो चाहिँ मानसिक प्रोसेसिङ, पेन प्रोसेसिङको मेकानिजमसँग रिलेटेड भएको र तपाईँको इमोसन्सहरू सबै कुरा प्रोसेस गर्ने एरिया पनि त्यही सम्बन्ध भएको हुनाले औषधि मात्र यसको उपचार होइन, यो सँगसँगै बिहेभियरल थेरापीहरू, साइकोसोसियल थेरापीहरू भन्ने विभिन्न किसिमका यो साइकोलोजिकल थेरापी पद्धतिहरू हुन्छ, जसमा बिरामीलाई काउन्सिलिङ, बिरामीलाई राम्रोसँग रोगको बारेमा भनिदिनु पर्यो, यस्तो खाले रोग हो, यस्तो गम्भीर रोग होइन, प्राणघातक रोग होइन, यस्तो यस्तो प्रक्रियाहरू हुन्छ। तपाईँले आफूले आफूलाई मानसिक रूपमा दुर्बल फिल गर्नु भएन, शारीरिक व्यायामहरूमा, प्राणायामहरूमा, योगहरूमा, मेडिटेसनहरूमा ध्यान दिने, साइको बिहेभियरल थेरापीहरूमा ध्यान दिने, म्युजिक थेरापीहरू हुन्छ, हाइड्रोथेरापीहरू भनेर हुन्छ होइन। त्यो विभिन्न किसिमको साइकोलोजिकल चेन्जेसहरू आफूले आफूलाई लिएर आउनु पऱ्यो, बुझ्नु भएन? आफूलाई के कुरा गर्दा मनमा प्रसन्नता आउँछ त्यो ल्याउने। अब रोगलाई गम्भीरताको रूपमा धेरै नलिने, धेरै नसोच्ने होइन, यस्ता किसिमको उपचार पद्धतिहरू, व्यायामहरू, औषधिहरू पनि तपाईँको एफडिएले अप्रुभ गरेको चाहिँ फाइब्रोमाइल्जियामा एकदम धेरै कम औषधिहरू छन्, दुई तिनवटा औषधिहरू मात्र छौँ। त्यसमा चाहिँ विशेष गरेर डुलोक्सिटिन, प्रिगाबालिन भन्ने औषधिहरू चाहिँ यिनीहरू चाहिँ पहिलो लाइनको औषधिको रूपमा हामी प्रयोग गर्छौँ होइन। अनि त्यो औषधिले भएन भने चाहिँ हामीले नसाबाट औषधि दिएर डिसेन्सिटाइजेसन भन्ने पद्धति हुन्छ, दुखाइ कम गर्ने, सेन्ट्रल अथवा पेरिफेरल डिसेन्सिटाइजेसन गर्छौँ हामी। नसाबाट औषधि दिएर 3-4 सेसन, कतिपय अवस्थामा 5-10 सेसनहरू पनि गर्ने गरेको छ। किटामिन इन्फ्युजनहरू, किटामिन भन्ने औषधि इन्फ्युजन गराएर अथवा तपाईँको लिग्नोकेनहरू इन्फ्युजन गराएर पनि यसमा धेरै अनुसन्धानहरू भइरहेका छन् होइन। रिसेन्टली क्यानाबिनोइड्स भन्ने जुन तत्त्व हुन्छ, जुन हाम्रो यो म्यारियोना अथवा गाँजामा पाउने त्यो क्यानाबिनोइड्सहरू पनि मेडिकल म्यारियोना भनेर विदेशमा एकदम प्रचलित छ। त्यो क्यानाबिनोइड्सको तत्त्वहरू निकालेर त्यसको पेजहरू, त्यसको तेलहरूको पनि आजभोलि एकदम धेरै अन्त प्लास्टिक पेनको उपचारमा चाहिँ धेरै अनुसन्धानहरू भइरहेका छन् र पूर्ण रूपमा निर्मूल हुने रोग यो नभए पनि यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ र सामान्य जीवनयापन चाहिँ गर्न सकिन्छ।
होइन, गर्न सकिन्छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा चाहिँ यो फाइब्रोमाइल्जिया भएका बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब जुनसुकै किसिमको दीर्घकालीन दुखाइ भएको बिरामीलाई चाहिँ म के भन्छु भने तपाईँलाई लामो समयसम्म दुखाइरहेछ भने चाहिँ यो दुखाइ सहेर बस्नु हुँदैन, दुखाइको कारण पत्ता लगाउनतिर जानुपर्छ र कतिपय अवस्थामा फाइब्रोमाइल्जिया जस्ता रोगहरू छन् भने पनि यसलाई तपाईँले कन्ट्रोल गरेर सामान्य जीवनयापन गर्न सक्नुहुन्छ।
हो।
अब होइन, उपचार नगरिकन बस्नुभयो भने यो फाइब्रोमाइल्जिया अथवा अरू पनि दीर्घकालीन क्रोनिक पेन को रोगहरूले चाहिँ तपाईँलाई मानसिक रूपमा विक्षिप्त बनाउने, सामाजिक रूपमा विक्षिप्त बनाउने होइन, जसले गर्दा तपाईँको प्रोडक्टिभिटी घट्छ, काम गर्न मन नलागेपछि आर्थिक रूपमा पनि मान्छे कमजोर हुन्छ, समाजबाट एक्लिन्छ, डिप्रेसनमा जाने, फाइब्रोमाइल्जिया सिभियर भएर उपचार नपाएर कतिपय बिरामीहरूले चाहिँ आत्महत्या गर्ने कोसिस पनि गर्नुहुन्छ।
हो।
त्यसैले लामो समयसम्म दीर्घकालीन दुखाइ छ भने चाहिँ तपाईँले यो उपचार गरेर चाहिँ सम्भव छ भन्न चाहन्छु। हस्।
आजको कार्यक्रममा हामीले फाइब्रोमाइल्जियाका बारेमा कुराकानी गऱ्यौँ र तपाईँमा पनि यस्तै किसिमका समस्याहरू छन् भने तपाईँ पोखरा पेन केयर सेन्टरमा चाहिँ तपाईँ उपचार गर्न आउन सक्नुहुनेछ। र अघिल्लो श्रृङ्खलामा हामीले धेरै दुखाइसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र आजको श्रृङ्खलाबाट हामी बिदा लिन चाहन्छौँ। अर्को एपिसोडमा फेरि पनि हाम्रो भेट हुनेछ। हस्त, नमस्कार।